नेपाल र चीनबीच 7 वर्षअघि भएको बीआरआई सम्झौता अहिलेसम्म पनि गोप्य, सार्वजनिक गर्नुपर्ने आवाज उठ्दै। सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि हिरासतमा रहेका पार्टी सभापति रवि लामिछानेको विषयमा हुँदै आएको सडक प्रदर्शनबाट रासोपा पछि हट्यो। सडक प्रदर्शनलाई लिएर नेताहरूको फरक मत। सशस्त्र द्वन्द्व अन्त्यका लागि विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष पूरा, महत्त्वपूर्ण राजनीतिक उपलब्धि भए पनि संक्रमणकालीन न्याय प्रक्रिया भने टुङ्गो लाग्न बाँकी। भारतीय अरबपति एवं विश्वकै धनीमध्ये एक गौतम अदानीलाई अमेरिकामा अर्बौं रकम घुसखोरी र ठगी गरेको आरोप। र डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना विश्वकप फुटबलको छनौट नजिक, पेरु विरुद्ध 1-0 विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
नेपाल र चीनले सन् 2017मा हस्ताक्षर गरेको belt and road initiative BRI समझदारी पत्र अहिलेसम्म गोप्य राखिएको छ। यसबीचमा नेपालमा तीन ठूला दल कंग्रेस, एमाले र माओवादीको नेतृत्वमा पटक पटक सरकार बने, तर समझदारी पत्रका विषयवस्तु सार्वजनिक गर्न कसैले प्राथमिकता दिएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको संघारमा बीआरआईको विषय चासो र चर्चाको केन्द्रमा छ। भ्रमणका अवसरमा चीनले बीआरआई कार्यान्वयन योजनामा हस्ताक्षर गर्न चाहेको छ, तर यस विषयमा सत्तारूढ कंग्रेस र एमालेकै नेताहरूबाट फरक फरक धारणा सार्वजनिक भइरहेका छन्। दलहरूबीच फरक फरक बुझाइ र दृष्टिकोण देखिन थालेपछि 7 वर्ष अघिको समझदारी पत्र सार्वजनिक गर्नुपर्ने आवाज पनि उठ्न थालेको छ। बीआरआई सम्बन्धी समझदारी पत्र अहिलेसम्म केही सीमित कर्मचारी र राजनीतिज्ञले मात्र हेर्न पाएका छन्। पूर्व राजदूत जयराज आचार्य बीआरआई सम्बन्धी समझदारी पत्र सार्वजनिक गर्न जरुरी रहेको बताउनुहुन्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएका सम्झौताका सबै दस्तावेज नेपाली र अंग्रेजी भाषामा वेबसाइटमा राखिएको छ, उहाँले भन्नुभयो। तर बीआरआईमा के छ कसैलाई पनि थाहा छैन, हामीले के आधारमा बीआरआई बारे बोल्ने। एमालेका नेता तथा भू राजनीतिका जानकार राजन भट्टराई दुई मुलुक बीचमा भएका सम्झौता समझदारी पत्र सार्वजनिक गर्नु नै उपयुक्त हुने बताउनुहुन्छ। त्यसलाई गोप्य राखिनु हुँदैन। सम्झौता गरिएका छन् भने सार्वजनिक गर्दा हुन्छ। जहाँ पनि त्यस किसिमको अभ्यास छ त्यो एक किसिमको कानून पनि हो, गोप्य राख्नुपर्ने विषय होइन, उहाँले भन्नुभयो। लोकतान्त्रिक सरकारलाई कुनै संसद वा संसदीय समितिले माग्यो भने उपलब्ध गराउनु पर्ने हुन्छ। कतिपय सम्झौता संसदको 2/3 पास गर्नुपर्ने हुन्छ। बीआरआईमा देखिएको फरक बुझाइ र व्याख्यालाई बढाइचढाइ गर्न आवश्यक नरहेको पनि भट्टराईले बताउनुभयो। बीआरआई समझदारी पत्रमा हस्ताक्षर हुँदा परराष्ट्र मन्त्री रहेका कंग्रेस प्रवक्ता प्रकाश शरण महत भन्नुहुन्छ, यो बीआरआई समझदारी पत्र अरू खालको जस्तो दस्तावेज छैन, सामान्य खालको समझदारी पत्र हो। म परराष्ट्र मन्त्री हुँदा आफैले हेरेर ठिक छ भनेपछि हस्ताक्षर भएको हो। समझदारी पत्रमा विवादित केही पनि नरहेको उहाँले बताउनुभयो। पूर्व परराष्ट्र सचिव मधु रमण आचार्य चीनसँग भएको बीआरआई समझदारी पत्र सार्वजनिक गर्ने विषय ठूलो नभएको बताउनुहुन्छ। चीनले नेपाललाई पठाएको बीआरआई कार्यान्वयन योजना सम्झौताको 4 पृष्ठ लामो मस्यौदा पनि अहिलेसम्म सार्वजनिक भएको छैन।
सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका पार्टी सभापति रवि लामिछानेलाई बाहिरै राखेर छानबिन हुनुपर्ने माग गर्दै विरोध प्रदर्शनमा उत्रिने घोषणाबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पछि हटेको छ। मंगलबार र बुधबार बसेको रासोपा केन्द्रीय समितिको बैठकमा नै विरोध भएपछि तत्कालका लागि सडक प्रदर्शन नगर्ने निर्णय भएको हो। आइतबार रासोपा केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरेर उपसभापतिद्वय डीपी अर्याल र सोनिम वाग्ले लगायतले लामिछानेलाई हिरासतबाट बाहिर राखेर अनुसन्धान हुनुपर्ने माग राखी मङ्सिर 8 देखि सडक प्रदर्शन गर्ने घोषणा गरेका थिए। केन्द्रीय समिति बैठकमा भने प्रदर्शन गर्न नहुने बरु रचनात्मक आन्दोलनमा लाग्नुपर्ने माग उठेपछि फरक निर्णय भएको हो। म्याद थपका दिन प्रदर्शन गर्दा न्यायालयलाई प्रभाव पार्नका लागि पार्टी अगाडि बढेको हो कि भन्ने सन्देश पनि जनतामा गएकाले सचेत बन्नुपर्ने केन्द्रीय सदस्यहरूको भनाइ थियो। एकातिर केन्द्रीय समिति बैठक नबसी दोस्रो चरणको आन्दोलनको घोषणा भएको र अर्कोतिर स्थानीय तह उपनिर्वाचनका लागि प्रचार प्रसार लगायत काम नभएको भन्ने विषयमा हिजो केन्द्रीय समितिमा उठेको थियो। रासोपा उपसभापति अर्यालको अध्यक्षतामा मंगलबार केन्द्रीय समिति बैठक बोलाइएको थियो। बैठकमा आगामी शनिबारका लागि घोषणा गरिएको विरोध प्रदर्शनको तयारीबारे छलफल गर्ने भनिएको थियो। तर बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले सभापति लामिछानेलाई हिरासत बाहिर निकाल्ने नारा लिएर सडकमा विरोध प्रदर्शन गर्दा सर्वसाधारणको दैनिकीमा असर गर्न नहुने र त्यसो गर्दा नकारात्मक सन्देश जाने धारणा राखेका थिए। बैठकमा सडकमा विरोध प्रदर्शन गर्नुभन्दा पनि स्थानीय तह उपनिर्वाचन, संगठन निर्माण, जिल्ला अधिवेशन लगायत काममा लाग्नुपर्ने र राज्यबाट लामिछानेमाथि प्रतिशोध कसरी साधेको हो भन्ने जनतालाई बुझाउन घरदैलो लगायत रचनात्मक विरोधको विकल्पमा जानुपर्ने धारणा केन्द्रीय सदस्यहरूले राखेका थिए। सहमहामन्त्री सुमना श्रेष्ठ र विपिन आचार्यले सडकमा विरोध प्रदर्शनको महत्व कम हुने बताएका थिए। श्रेष्ठको भनाई उद्धृत गर्दै एक रासोपा नेताले भने, हामीसँग संगठन दह्रो भएन, पार्टी संगठन बनाउन मेहनत पुगेन, थिङ्क ट्याङ्क बनाउन पाएको भए सजिलो हुन्थ्यो, आन्दोलनमा कुद्ने होइन। सहमहामन्त्री आचार्यले पनि सडकमा विरोध प्रदर्शनको महत्व नभएको धारणा राखेका थिए।
यसैबीच सहकारी संस्थाको रकम दुरूपयोग गरेको आरोपमा रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी बन्जाडे विरूद्ध हिजो जिल्ला प्रहरी कार्यालय चितवनमा उजुरी परेको छ। सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाका बचतकर्ताहरूले ठगी र संगठित अपराधमा उनीहरूमाथि अनुसन्धान गर्नुपर्ने मागसहित प्रहरीमा पूरक उजुरी दिएका हुन्। बचतकर्ताले सहारा सहकारीबाट नियम विपरीत 10 करोड़ 80 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर हिनामिना गरेको भन्दै लामिछाने र जोशी विरूद्ध उजुरी दिएका हुन्। चितवन 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य लामिछाने गोर्खा मिडियाका पूर्व प्रबन्धक निर्देशक र जोशी पूर्व उपाध्यक्ष हुन्। उनीहरू दुवै सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा छन्। गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई विरूद्ध भने सहाराका बचतकर्ताले यसअघि नै उजुरी दिएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रहरी परीक्षक एसपी गौतम मिश्रले बचतकर्ताको पूरक उजुरी आएको पुष्टि गर्दै त्यसमाथि थप अध्ययन गरेर अनुसन्धान अगाडि बढाउने बताउनु भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष पुगेर 19 वर्ष लागेको छ। 12 बुँदे समझदारीको जगमा सशस्त्र द्वन्द्वको अन्त्यका लागि विस्तृत शान्ति सम्झौता गरिएको थियो। त्यस्तै सम्झौताले राज्यको समावेशी, लोकतान्त्रिक र अग्रगामी पुनर्संरचनाको लक्ष्य निर्धारण गरिएको थियो। सो सम्झौतापछि मुलुकमा ठूला राजनीतिक परिवर्तन र उपलब्धि हासिल भए पनि संक्रमणकालीन न्याय प्रक्रिया भने अझै टुङ्गो लाग्न सकेको छैन।
सशस्त्र युद्ध छाडेर माओवादी आन्दोलनको शान्तिपूर्ण अवतरणको प्रस्थान बिन्दु विस्तृत शान्ति सम्झौता थियो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र विद्रोहीका तर्फबाट तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहालले सो सम्झौतामा हस्ताक्षर गरेका थिए। विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै 10 वर्षभन्दा लामो सशस्त्र युद्ध अन्त्य गरेको घोषणा गर्दै तत्कालीन प्रधानमन्त्री कोइरालाले भनेका थिए,
यो सुरु सुरुको इतिहास हेर्दाखेरि आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ। नेपालले नयाँ युगमा प्रवेश गरेको छ र शान्तिको ढोका खुलेको छ र नयाँ युगमा नेपाल प्रवेश गर्दैछ।
शान्ति सम्झौतामा माओवादी लडाकुको समायोजन, संविधान सभाबाट संविधान निर्माण र मुलुकको आर्थिक सामाजिक रूपान्तरण तथा संक्रमणकालीन न्याय सम्पादन जस्ता मूलभूत विषय समेटिएको थियो। शान्ति सम्झौतामा हस्ताक्षर गर्दै सशस्त्र विद्रोहको नेतृत्वकर्ता माओवादी अध्यक्ष दाहालले भनेका थिए,
गएको करिब 11 वर्षदेखि जुन सशस्त्र युद्धको स्थितिमा गृहयुद्धमा देश थियो, त्यो निरन्तरताको यो क्रम भङ्ग हो।
दशक लामो द्वन्द्व अन्त्य गर्ने सहमति गर्दै तत्कालीन सरकार र विद्रोहीले शान्तिपूर्ण राजनीतिक बाटोबाट मुलुकलाई अघि बढाउने सहमति गरेका हुन्। सम्झौताका हस्ताक्षरकर्ता मध्येका एक कोइरालाको निधन भइसकेको छ भने तत्कालीन विद्रोही समूहका शीर्ष नेता दाहाल हाल माओवादी केन्द्रका अध्यक्ष रहेका छन्। विस्तृत शान्ति सम्झौता भएको दिनलाई स्मरण गर्दै दाहालले नेपालमा शान्ति प्रक्रिया टुङ्ग्याउने प्रक्रियामा रहेको बताए। नेपाललाई शान्तिको मोडलका रूपमा प्रस्तुत गर्न सकिने पनि उनको भनाइ थियो। संविधान सभाबाट संविधान बनिसकेपछि संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पनि विकास र समृद्धिको अपेक्षा पूरा हुन नसकेकोमा जनतामा असन्तुष्टि रहेको अध्यक्ष दाहालले बताए।
हाम्रो प्रतिबद्धता के हो भने हामी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर नेपाललाई शान्तिको एउटा नयाँ मोडेलको रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। नेपाली जनताले संविधान सभाबाट संविधान बनिसकेपछि संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत विकास र समृद्धिको जस्तो अपेक्षा गरेको हो त्यो अनुसार हुन सकेन भन्ने असन्तुष्टि जनतामा छ।
विस्तृत शान्ति सम्झौतापछि तन्त्रको अन्त्य, लडाकु र हतियारको व्यवस्थापन तथा दुई पटकको संविधान सभा निर्वाचन पश्चात 2072 सालमा नयाँ संविधान जारी भयो। त्यसपछि 2074 र 2079मा गरी दुई पटक आवधिक निर्वाचन समेत भइसकेका छन्। तर शान्ति सम्झौताको मुख्य एउटा विषय संक्रमणकालीन न्याय प्रक्रियामा ढिलाइ भइरहेको छ। शान्ति प्रक्रियासँग जोडिएका विषय निष्कर्षमा पुर्याउन नसके पुनः समस्यामा फस्ने विस्तृत शान्ति सम्झौताकै सूत्रधार मानिएका कंग्रेस नेता कृष्ण प्रसाद सिटौलाको बुझाइ छ। एक कार्यक्रममा बोल्दै सिटौलाले भनेका छन्,
मूलभूत रूपबाट यो शान्ति प्रक्रियासँग जोडिएका हरेक तत्त्वमा, हरेक विषयमा परस्पर विश्वास निर्माण गरेर हामीहरू गयौँ भनेदेखि अगाडि मलाई लाग्छ आगामी 4 वर्ष पनि नलाग्ला, हामी 2-3 वर्षभित्रै नै यो कुरा टुङ्गो पुर्याउन सक्छौँ। तर परस्परमा बेसी शान्ति सम्झौतासँग जोडिएका विषयहरूमा विश्वास निर्माण सकेन भने फेरि पनि हामी समस्या पर्न सक्ने खतरा चाहिँ छ।
सत्ता राजनीतिमा बेमेल भए पनि दलहरूले विस्तृत शान्ति सम्झौताका विषयलाई एकमतका साथ अघि बढाएका छन्। लामो रस्साकसीपछि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित हुनु त्यसैको एक उदाहरण हो। सत्ताका अन्य विषयमा असहमति भए पनि विस्तृत शान्ति सम्झौतालाई सफलतापूर्वक व्यवस्थापन गर्नेमा प्रमुख दलबीच एकमत रहेको भन्छन् एमाले उपमहासचिव प्रदीप गेवाली।
विस्तृत शान्ति सम्झौतामा हामी यो एउटा पाटोमा धेरै ढिलाइका बावजुद सफलतापूर्वकै अगाडि बढिरहेका छौँ भन्ने मलाई लाग्छ। यस मामलामा चाहिँ राम्रो के छ भनेदेखि मुख्य तीनटा स्टेक होल्डरहरूमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, हामी अरू सत्ताका थुप्रै प्रश्नहरूमा हाम्रा विवादहरू पनि छन्, सत्ता पक्ष प्रतिपक्ष अनेकौं कुराहरूमा होलान्, तर आम रूपमा यो विषयमा टुङ्ग्याउने कुरामा चाहिँ हामी सबै फेरि एकै ठाउँ पनि छौँ।
शान्ति प्रक्रिया अघि बढ्ने क्रममा 2068 चैत 28 गते माओवादी लडाकु शिविर नेपाली सेनाको नियन्त्रणमा आएको थियो भने 2069 भदौ 10 गते माओवादी लडाकुको नेपाली सेनामा औपचारिक रूपमा समायोजन भएको थियो। त्यसपछि समयक्रममा संक्रमणकालीन न्याय सम्पादनका लागि दुईवटा आयोग मार्फत काम भए पनि पूर्णता पाउन नसकेको हो। यही पृष्ठभूमिमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक 2081 साउन 30 गते प्रतिनिधि सभाबाट पारित भयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन भई रिक्त आयोगहरू गठनको प्रक्रिया अगाडि बढेको छ। यद्यपि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित हुँदै कार्यान्वयनको चरणमा अगाडि बढ्नुलाई द्वन्द्व पीडितले सकारात्मक रूपमा लिएका छन् र उनीहरूले आयोगका आयुक्तहरूमा द्वन्द्व पीडित समुदायको समेत प्रतिनिधित्व गराउँदै शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पर्ने माग गरेका छन्। द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालकी अध्यक्ष सृजना श्रेष्ठ भन्छिन्,
हजुर, यसलाई सकारात्मक लिएको छौँ। न्यायमा जुन अब आयुक्त लिने बेला चाहिँ अब सकारात्मक लिएका छौँ, तर यो भित्र धेरै चुनौती पनि छ। अब आयुक्तहरू कसरी प्रकारको कस्तो मनस्थितिको छनौटमा आउँछन् भन्ने हामी चाहिँ न्यायालयले हेरिरहेका छौँ। अब यसमा चाहिँ द्वन्द्व पीडितहरूको पनि सहभागिता पूर्ण हुनुपर्छ भन्ने छ।
यसैबीच संक्रमणकालीन न्याय टुंगाउनका लागि गठित दुईवटा आयोगका पदाधिकारीका लागि 156 जनाले आवेदन दिएका छन्। आवेदन गर्न दिएको समयमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका लागि भौतिक रूपमा र अनलाइन मार्फत आवेदन दिएका छन्। 31 जनाले अध्यक्षका लागि आवेदन दिएको पदाधिकारी सिफारिस समितिका सदस्य रहेका पूर्व महान्यायाधिवक्ता खम्म बहादुर खातीले बताए। यस सम्बन्धी थप प्रक्रियाबारे खातीले भने,
भौतिक आवेदन 90 थान, अनलाइन आवेदन 20, सङ्घ संस्थाबाट सहमति सहितको आवेदन 20, सङ्घ संस्थाबाट सहमति नभई सिफारिस भएको 27 गरेर कुल 156 जनाको यो आवेदन परेको अवस्था छ। अध्यक्षको लागि 18 जनाको प्रत्यक्ष भौतिक रूपमा निवेदन दर्ता भएको छ। 2 जनाको सहमति सहितको सङ्घ संस्थाहरूबाट सिफारिस भएर दर्ता भएको छ। 11 जनाको सहमति पत्र बिना नै सिफारिस भएको छ। अब यिनीहरूको आवश्यक योग्यता, क्षमता, दक्षता र त्यो रित पुगे नपुगेकोहरूको परीक्षण भइसकेपछि नामावली चाहिँ प्रकाशित भइसके पश्चात हामीले यस विषयमा संक्षिप्त सूचीकरण बनाउने गरे छ। संक्षिप्त सूची बनाउँदाखेरिको अवस्थामा उजुरी छ भने ती व्यक्तिहरूको दाबी विरोध उजुरीका सन्दर्भमा पनि छानबिन गर्ने, त्यसको समीक्षा गर्ने, विश्लेषण गर्ने र अन्तिममा चाहिँ त्यो सूची प्रकाशित गर्ने कार्य हामी गर्छौँ।
सहमति अनुसार संक्रमणकालीन न्यायलाई 6 महिनामै टुंग्याउने भनिए पनि 2071मा मात्रै दुईवटा आयोग गठन भएका थिए। आयोगले उजुरी लिने कार्य गरे पनि 2079 देखि नै आयोगहरू पदाधिकारी विहीन अवस्थामा छन्। ऐन संशोधन भई नयाँ आयोग गठनको प्रक्रिया सुरु भएको अवस्थामा पारदर्शी रूपमा प्रक्रिया अघि बढाएर संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन थप ढिलाइ गर्न नहुने सम्बद्ध पक्षको धारणा छ। अन्तर्राष्ट्रिय मानवाधिकार कानून र सिद्धान्त अनुसार पीडितलाई न्यायको प्रत्याभूति दिलाई संक्रमणकालीन न्यायलाई टुङ्ग्याई शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनुको विकल्प छैन। त्यसबाट नै मौलिक भनिएको नेपालको शान्ति प्रक्रिया विश्व समुदायका लागि उदाहरणीय बन्न सक्छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। अन्तर्राष्ट्रिय बाल दिवस नेपालमा पनि हिजो विविध कार्यक्रम गरी मनाइएको छ। बालबालिकाको क्षेत्रमा कार्यरत सरकारी र गैर सरकारी संस्थाहरूको आयोजनामा बालबालिकाको अधिकार, उनीहरूले भोगेका समस्या र तिनका समाधानका लागि राज्यका निकायबाट गर्नुपर्ने पहल लगायत विषयमा बहस गरिएका छन्। यसै क्रममा विश्वव्यापी जलवायु परिवर्तनले बालबालिका र युवाहरूको जीवनमा पारेको असरबारे एक थलोमा भेला भएर युवा विद्यार्थीले अन्तर्क्रिया गरेका छन्। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय बाल दिवसका अवसरमा वन तथा वातावरण मन्त्रालय र युनिसेफले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा युवा विद्यार्थी जलवायु परिवर्तनका कारण कृषि, स्वास्थ्य तथा वातावरणमा मात्र नभई बालबालिकाको शिक्षा, स्वास्थ्यमा गम्भीर असर परिरहेको उदाहरणहरू पेश गर्न भेला भएका थिए। जलवायु परिवर्तनले निम्त्याएका सङ्कटबारे बोलेका उनीहरूले बालबालिकाको हकहितका लागि राज्यको तर्फबाट चाल्नुपर्ने कदम सम्बन्धी सुझाव समेत दिएका छन्। मधेस प्रदेशको प्रतिनिधित्व गर्दै कार्यक्रममा सहभागी 21 वर्षीय पिङ्की कुमारी शर्मा जलवायु परिवर्तनले ल्याएका समस्याका थुप्रै उदाहरण प्रस्तुत गरिन्। सो क्रममा उनले सामाजिक मुद्दाहरूबारे समेत धारणा राखेकी थिइन्। शर्माले भनिन्,
जलवायु परिवर्तन बालबालिका र युवाहरूलाई एकदमै असर पारेको छ, जुन मध्ये चाहिँ हाम्रो एउटा एजुकेसनमा असर परेको छ र एजुकेसनमा यदि धेरै अत्याधिक वर्षा भयो अथवा अत्याधिक तापक्रम बढ्यो भने विद्यालयहरू धेरै बन्द हुने गर्छ र त्यो हुँदाखेरि विद्यार्थीहरूको चाहिँ पढाइ धेरै छुट्ने गर्छ र यस्तो समस्या भइसकेपछि कति बालबालिकाहरूले चाहिँ केटा भएपछि त्यो चाइल्ड लेबर भनेपछि बाल श्रममा लाग्छ, केटी भएपछि चाइल्ड म्यारेजतर्फ भनेपछि बाल विवाहतर्फ लाग्छ र त्यो हुँदाखेरि एउटा सानो समस्याले गर्दाखेरि ठुलो समस्या आइपुग्छ।
सुदूरपश्चिम प्रदेशका 16 वर्षीय मातृका प्रसाद उपाध्यायले जलवायु परिवर्तनले पारेका असर न्यूनीकरणका लागि आफूहरूको उमेर समूहबाट सचेतना वृद्धिका लागि काम गर्न सकिने बताए। त्यसका लागि बाल क्लब जस्ता संयन्त्रलाई सक्रिय बनाएर जलवायु परिवर्तनका मुद्दाबारे समाजका सबै तह र तब्कालाई सचेत गराउन आफूहरू सक्षम भएको उनको भनाइ छ। उपाध्यायले भने,
बालबालिकाहरू हरेक विद्यालयमा इको क्लबहरू हुन्छ। वेस्ट म्यानेजमेन्ट, फोहोर व्यवस्थापन कसरी गर्ने भनेर हामीले ओरिएन्टेसन, अभिमुखीकरण दिन सकिन्छ थुप्रै विद्यार्थीहरूलाई। बालबालिकाले बुझ्यो भने बालबालिकाले यदि ठुलालाई बुझाउँदाखेरि ठुलाले के सोध्छ भन्दा ओहो यत्रो सानो बालबालिकालाई थाहा रहेछ, यत्रो ठुलो भएर पनि मलाई यो कुरा थाहा रहेनछ भन्ने कुरा महसुस गरून्। यदि स्कुल लेभलमा हामीले जुन कुराहरू अवेरनेस गर्छौँ त्यो उनीहरूले घरमा भन्छन्, घरका ठुला मान्छेका आफ्नो बुवा आमाको साथीहरूले थाहा पाउँछन्। यसरी यो कुराहरू स्प्रेड हुँदै जान्छ, अघि बढ्दै जान्छ, जसकारण हामीले यस सम्बन्धित समस्याहरू अलिकति हामीले घटाउँदै जान सक्छौँ।
जलवायु परिवर्तनबाट सृजित विपदका घटनाहरूबाट बालबालिका र युवा उमेरका व्यक्तिको स्वास्थ्यमा परेको समस्यालाई युवा विद्यार्थीले महत्त्वका साथ उठाएका छन्। राज्यका निकायसँगको समन्वयमा बालबालिका र विद्यार्थीले जलवायु परिवर्तन र विपदका असर न्यूनीकरण गर्न सकिने लुम्बिनी प्रदेशका 18 वर्षीय रामबहादुर सुनारी मगरले बताए। उनले भने,
जलवायु परिवर्तनले अत्यन्तै महत्त्वपूर्ण रूपले हामीहरूलाई असर गरिरहेको हुन्छ। जलवायु परिवर्तनलाई रोक्नको लागि यदि आजदेखि नै बालबालिका तथा युवाहरूले सोच पुर्याउने हो वा सरकारले यदि यसमा हाम्रो हातमा हात मिलाएर अघि बढ्ने हो भने हामीले पक्कै पनि जलवायु परिवर्तनको असरलाई कम गर्न सक्छौँ होला। अब जलवायु परिवर्तन हुन्छ त बाढी, पहिरो, भुछाइ आएर आदि बालबालिकाको मस्तिष्क घात गरिरहेको हुन्छ भने र त्यही मस्तिष्क घातको कारणले कतिपय बालबालिकाहरू डिप्रेसन, एन्जाइटी जस्ता कुराहरूको रोगहरूको कारणले ग्रस्त छन्। क्लाइमेट चेन्जलाई हेर्ने हाम्रो दुई दृष्टि छ। यदि तपाईँले एउटातिर मात्र हेर्नुहुन्छ भने जलवायु परिवर्तनलाई त्यो एउटा हाम्रो लागि चुनौती मात्र देखिन्छ। यदि अर्को साइडपट्टि हेर्नुहुन्छ भने यो चुनौतीको साथसाथ एकरूपता र अघि बढ्न सक्ने क्षमता देखाउँछ। त्यसैले सबैतिर जनचेतना फैलाऊ।
कार्यक्रममा भविष्यलाई सुनौ नेपालका बालबालिका र युवाद्वारा जलवायु सम्बन्धी क्रियाकलापको आह्वान शीर्षकको प्रतिवेदन वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीलाई हस्तान्तरण समेत गरिएको थियो। सो प्रतिवेदन युनिसेफले प्रदेश स्तरमा समेत गरी नेपालभरका 400 भन्दा बढी बालबालिका तथा युवाहरूसँग एक वर्षभित्र गरेको परामर्शपछि तयार पारिएको हो। प्रतिवेदन बुझेपछि कार्यक्रममा बोल्दै वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीले जलवायु परिवर्तनबाट प्रभावित बालबालिकाको सुरक्षा र उनीहरूको मुद्दालाई प्राथमिकता दिएर सरकारले काम गरिरहेको बताए। मन्त्री शाहीले भने,
जलवायु परिवर्तनबाट हुने प्रभावलाई कम गर्न सरकार कटिबद्ध र प्रतिबद्ध रहेको कुरा म यहाँ राख्न चाहन्छु। जलवायु सङ्कटका कारण प्रभावित क्षेत्रका बालबालिकाहरूको सुरक्षित र स्वस्थ जीवनको पूर्ति सरकारले प्रभावकारी नीतिहरू र कार्यक्रमहरूको कार्यान्वयनलाई प्राथमिकता दिइआएको छ। जलवायु प्रेरित जोखिमहरूको सामना गरिरहेको अवस्थामा पनि बालबालिका र युवा यस सङ्कटबाट बढी प्रभावित भएका छन्। प्रतिवेदनले बालबालिका र युवाहरूले जलवायु सम्बन्धी क्रियाकलापहरूबारे लिएका बाचाहरूलाई समेटेको छ र प्रतिवेदनमा समेटिएका तपाईहरूको आवाज हाम्रै भविष्यका लागि आशाको दीप हुन्।
बालबालिका र युवाले जलवायु परिवर्तन सम्बन्धी नीति तथा योजनामा बालबालिका र युवाहरूका मुद्दा र चासो सम्बोधन गर्न समेत आह्वान गरेका छन्। यसैबीच युनिसेफले जलवायु सम्बन्धी नीति तथा योजनाहरूमा बालबालिका र युवाहरूको आवाजलाई समावेश गर्न आग्रह गरेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
रुस र बुल्गेरियाबाट निकाला गरिएका 47 नेपाली स्वदेश आइपुगेका छन्। रुसले विश्वविद्यालय नियमित नगएका र स्थानीय श्रम प्रशासनबाट इजाजत नलिई काम गरेका 29 नेपालीलाई स्वदेश फिर्ता गरेको हो भने बुल्गेरियाले मानव तस्करको जालोमा परेका 18 नेपालीलाई घर फर्काएको हो। रुसी प्रशासनले मस्को कुजमिन्की स्थित 1xBetको कल सेन्टरबाट गत कार्तिक 14मा 34 नेपाली पक्राउ गरेको थियो। भोलिपल्टै स्थानीय अदालतले उनीहरूलाई स्वदेश फिर्ता पठाउन स्वीकृति दिएको थियो। त्यही अनुसार 29 जनालाई सोमबार स्थानीय समयअनुसार राति 12:20 एयर अरेबियाको उडानबाट नेपाल पठाएको थियो। उनीहरू मङ्गलबार साँझ काठमाडौँ आइपुगेका छन्। बाँकी 5 जना भने डिपोर्टको प्रक्रियामा छ। नेपाल फर्काएका विद्यार्थीले आफूहरूलाई शैक्षिक परामर्शदाताले धोका दिएको बताएका छन्। स्वदेश फर्काएका विद्यार्थीमध्ये अधिकांश 2 वर्ष अघि रुस गएका थिए। गैर आवासीय नेपाली सङ्घ रुसका अध्यक्ष केशव तिमल्सिनाले पक्राउ परेका विद्यार्थीहरूसँग बलियो कागजात नभएका कारण कानुनी हक खोज्न नसकिएको बताउनुभयो। रुसका लागि कार्यवाहक नेपाली राजदूत सुशील घिमिरेले पनि स्थानीय कानुन उल्लङ्घन गरेकाले उनीहरूको पक्षमा कानुनी लडाईँ लड्न नसकेको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 12 अर्ब 71 करोड 94 लाख 59 हजार रुपियाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन, भदौ, असोज र कार्तिकमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 66 करोड 78 लाख 92 हजार युनिट विद्युत भारततर्फ निर्यात गरेको हो। 4 महिनामा भारततर्फ निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 7 रुपियाँ 63 पैसा रहेको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आईएक्सको डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री गरिरहेको छ। भारतको प्रसारण संरचना प्रयोग गरी बंगलादेशमा पनि विद्युत निर्यात सुरु भइसकेको छ। भारतसँगको विद्युत व्यापार भारूमा हुने गरेको छ। त्यसैले प्राधिकरणले विद्युत बिक्री गरी भारू आमदानी गरिरहेको छ। असोजमा आएको बाढी पहिरोका कारण सञ्चालनमा रहेका जलविद्युत केन्द्र र प्रसारण लाइनमा क्षति पुगी विद्युत उत्पादन बन्द हुँदा निर्यात प्रभावित भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय अर्बपति एवं विश्वकै धनीमध्ये एक गौतम अदानीलाई अमेरिकामा अर्बौं रकम घुसखोरी र गरेको आरोप लागेको छ। अदानी सहित अन्य 7 व्यक्तिले सौर्य ऊर्जा आपूर्ति सम्बन्धी सम्झौताका लागि भारतीय सरकारी अधिकारीलाई 20 करोड 65 लाख डलर घुस दिएको अमेरिकी अभियानकर्तालाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। सो सौर्य ऊर्जा आपूर्ति सम्बन्धी सम्झौता भएसँगै अदानी समूहलाई 20 वर्षमा 2 अर्ब डलर फाइदा हुने अनुमान गरिएको छ।
अब खेल प्रसंग। डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना फिफा विश्वकप फुटबलको छनौट नजिक पुगेको छ। घरेलु मैदान ला बोम्बोनेरामा भएको दक्षिण अमेरिकी छनौटको पछिल्लो खेलमा अर्जेन्टिनाले पेरुलाई 1-0 गोलले पराजित गरेको हो। यो जितसँगै डिफेन्डिङ च्याम्पियन विश्वकप फुटबलको छनौट नजिक पुगेको हो। अर्जेन्टिनाका लागि लाउटारो मार्टिनेजले खेलको 55औं मिनेटमा गरेको एकमात्र गोल निर्णायक बन्यो।
हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।